दिवंगत पप सम्राट माइकल ज्याक्सनले सन् 1997को एक कन्सर्टमा लगाएको पुरानो र फोहोर मोजा लाखौंमा बिक्री भएको छ। चम्किलो क्रिस्टल जडित यो मोजालाई फ्रान्समा बिक्री गरिएको छ। क्रिस्टल जडित एउटा मोजा फ्रान्समा भएको लिलामीमा 7688 युरो अर्थात् करिब 8822 अमेरिकी डलरमा बिक्री भएको हो। आयोजकहरूले फ्यानहरूका लागि दुर्लभ संग्रह भनेर वर्णन गरेको यो मोजा संगीतसँग सम्बन्धित अन्य यादगार सामग्रीहरूसँगै लिलामीमा राखिएको थियो। लिलामीकर्ता अरोर इलीले एएफपीलाई बताएअनुसार यो मोजा सन् 1997को जुलाईमा दक्षिणी फ्रान्सेली सहर निम्समा भएको कन्सर्टपछि एक प्राविधिकले ज्याक्सनको ड्रेसिङ रुम नजिकै फ्याँकिएको अवस्थामा फेला पारेका थिए। विशेषज्ञ वेबसाइटका अनुसार ज्याक्सनले सन् 1997मा आफ्नो हिस्ट्री वर्ल्ड टुरको दौरान यस्तै स्फटिक जडित सेतो एथलेटिक मोजाहरू लगाउने गर्थे। उनको चर्चित गीत बिली जिनमा प्रस्तुति दिँदा उनले यस्तो मोजा लगाएको भिडियो क्लिपहरूमा पनि स्पष्ट देख्न सकिन्छ। वेबसाइटमा पोस्ट गरिएको तस्बिरमा दशकौंपछि यो मोजा हल्का सेतो रङको देखिएको छ, जसमा दागहरू लागेका छन् र जडित स्फटिकहरू पनि समयसँगै पहेँलो भएका छन्। यो साँच्चै एक असाधारण वस्तु हो, विशेष गरी माइकल ज्याक्सनका फ्यानहरूका लागि त यो दुर्लभ नै हो, लिलामीकर्ता इलीले भनेकी छन्। सुरुमा यो मोजाको मूल्य 3000 देखि 4000 युरोसम्म अनुमान गरिएको थियो, तर निम्समा भएको लिलामीमा यो अन्ततः अनुमान भन्दा दोब्बर मूल्यमा बिक्री भयो। यसअघि पनि ज्याक्सनका अन्य सामग्रीहरू महँगो मूल्यमा बिक्री भएका छन्। सन् 2009मा मकाउको एक गेमिङ रिसोर्टले ज्याक्सनले सन् 1983मा पहिलो पटक मुन वाक डान्स गर्दा लगाएको चम्किलो पन्जाका लागि $350,000 तिरेको थियो। यस्तै सोही प्रस्तुति भन्दा ठिक अघि उनले लगाएको टोपी 2023मा पेरिसमा $80,000 भन्दा बढीमा बिक्री भएको थियो। सन् 2009मा 50 वर्षको उमेरमा औषधिको घातक ओभरडोजका कारण ज्याक्सनको निधन भएको थियो। उनको जीवनकालमा र मृत्युपछि पनि उनीमाथि बाल यौन दुर्व्यवहारको आरोप लागे पनि उनले र उनको परिवारले सधैँ अस्वीकार गरे। उनका फ्यानहरूको संख्या अझै पनि विश्वभरि ठूलो छ र उनीप्रतिको लगाव कम भएको छैन।